सेवा दिने नियत पनि राख्नुपर्छ र काम पनि गर्नुपर्छ। बिहानै चाहिँ एउटा टिम आइपुगेको थियो, मैले एउटा सन्दर्भमा भनेको कुरा थियो, केशवजी पनि संयोगले त्यहाँ सँगै हुनुहुन्थ्यो। मैले रुबी भ्यालीकै उदाहरण दिएर भनेको थिएँ। मान्नुहोस् कोही व्यक्ति चाहिँ त्यहाँ चाहिँ झुन्डिएर चाहिँ आत्महत्या गरेको देखियो। गाउँलेहरूलाई के लाग्यो भनेदेखि अब यहाँदेखि सदरमुकामसँग लगेर पोस्टमार्टम गराएर झन् मरेमाथि कात्रो भन्ने उखान छ क्या हाम्रो, मान्छे मरिसक्यो अझ त्यहाँ उल्टो खर्च किन गर्ने, भएको भो हामीले यहीँ चाहिँ मुचुल्का गरिदिन्छौँ, यहीँ के अरे सद्गत गरौँ भन्ने खालको कुरा हुनसक्छ। अब त्यस्तो आयो भनेदेखि हामीले चाहिँ पोस्टमार्टम गर्ने कि नगर्ने त? अब चाहिँ कानुनले के भन्छ भने त्यो अनिवार्य रूपमा गर्नुपर्छ भन्छ। अब मैले पनि भनेको के भने त्यो गर्नुपर्ने कुरा गरौँ, किनभने भोलि आज पो हामीलाई ठिकै जस्तो लाग्यो, भोलि एक दुई दिनपछि रहस्य खुल्दै गएर अर्काले मारेर झुन्ड्याएको भन्ने थाहा लागेर अनि जाहेरी दरखास्त आयो भने त्यसपछि के गर्ने? पहिले सद्गत गरिहाल्यो। माया मान्नु छ भनेदेखि ती परिवारको लागि यहाँ आउने जाने गाडीको र खानपानको व्यवस्था गरिदिउँ त, माया त त्यसरी मानौँ न, होइन? माया मान्दै गर्दा पद्धति पनि नबिग्रिने, व्यक्तिलाई पनि भोलि घाटा नआउने, होइन? मान्नुहोस् उसको चाहिँ के अरे इन्सुरेन्स गरेर रहेछ, त्यसै चाहिँ के भनेदेखि गर्दा फेरि उसको चाहिँ के भने आत्महत्या ठहरेर इन्सुरेन्सको पैसा नपाउने भयो, होइन? वास्तवमा मारिएको अवस्था त फेरि चाहिँ उसको ज्यान गएको पाउने हो। त्यस्तो अवस्था रहेछ भने के गर्ने? पोस्टमार्टम नगरिएको र त्यहाँ उहिले कुरा टुङ्ग्याइदिए हिसाबले उसलाई घाटा लाग्छ नि, होइन? त्यसैले चाहिँ के भनेदेखि हामीले गर्नुपर्ने कुराहरू पुरा गर्दै गर्नुपर्छ, कामहरू गर्नुपर्छ। त्यसैले पद्धति बसाल्दै, पद्धतिलाई मजबुत बनाउँदै, सामाजिक न्यायको कुरालाई पनि ख्याल गर्दै, कानुनको प्रक्रिया आदि कुराहरू पनि गर्दै, कानुनको प्रक्रिया त्यत्तिकै बनाएको होइन कि त्यसका कहीँ कहीँ गएर लिङ्केजहरू छन्, गर्दै काम गर्नुपर्छ भन्ने हो। अब अहिले नै हामीले चाहिँ के गर्यौँ भनेदेखि विपदको बैठक बसेर रुबी भ्यालीका चारवटा र गङ्गा जमुनाको एक, होइन अनमराज, हजुर, त्यहाँको यो बस्ती स्थानान्तरणको कुरा गऱ्यौँ भनेदेखि त्यो गर्दै गर्दाखेरि हामीले थप के पनि भन्यौँ भनेदेखि हामी यहाँ बसेकालाई त्यति धेरै थाहा छैन, स्थानीय तहले हामीलाई चाहिँ कहाँ कहाँ त्यस्तो खालको अवस्था छ हामीलाई सूची दिनुहोस् भन्यौँ। हामीले किन त्यसो भनेको भने सूचीबद्ध यहीँ बसेर गराउन भने भए हिजो ठुलो टिम थियो, सूचीबद्ध गर्न सक्थ्यो, तर के हो भने त्यो म्याच्योर्ड कुरा हुँदैन। स्थानीय तहले त्यहाँ सबै कुरा आकलन गरिसकेपछि आएको सूची अनि त्यसमा चाहिँ एक्सपर्टको टिमले भेरिफाई गरेर सूची बनाइयो भने र त्यसैका आधारमा हामीले बस्ती स्थानान्तरणको लागि कार्यक्रम अगाडि बढाउन अन्त पठाइदियौँ, प्रदेशमा सिफारिस गरेर पठाएँ, भोलि काम पनि गरियो भनेदेखि के हुन्छ भनेदेखि त्यो काम गर्दै गर्दा काम गर्नेलाई के अनुभूति हुन्छ भनेदेखि गर्नै पर्ने ठाउँमा काम गरिरहेको रहेछ है भन्ने हुन्छ। भोलि हामीले यसै हाफाझाड निर्णय गरेर पठाइदियौँ र केन्द्रबाट, सङ्घबाट, प्रदेशबाट आएको टिमलाई त यहाँ त यो फरमाइसी रूपमा दुई तिनवटा बस्ती हालिदिएको रहेछ यो जिल्लामा भन्ने भयो भने पछिका दिनहरूमा हामीले यहाँबाट निर्णय गरेर पठाएका कुराको विश्वसनीयता रहन्न प्रदेशमा, सङ्घमा। ए धादिङमा त यसो सँगै बसेर स्टडी नै नगरिकन चाहिँ पठाइदिन्छन् भन्ने हुन्छ। त्यसैले चाहिँ हामीले मेच्योर्ड रूपमा काम गर्ने बानी बसाल्यौँ र हाम्रा सबै काम कारबाहीहरूलाई व्यवस्थित बनायौँ भनेदेखि हाम्रो पनि विश्वसनीयता बढ्छ, पद्धति पनि स्थापित हुन्छ र सबैले सुख पाउँछन् भन्ने चाहिँ कुरा हो। त्यस्तै खालका कुराहरू अगाडि लैजाने नै हाम्रो सोच छ। अब मैले प्रमुख जिल्ला अधिकारीको हिसाबले भन्दा पत्रकार साथीहरूसँग राख्ने कुरा के हो भने अहिले त बन्दाबन्दीको बेला छ, निषेधाज्ञा भएको बेला छ, यो अवस्था सधैँ नरहला। यो अवस्था रहन्जेलसम्म the whole of governance भन्ने सिद्धान्त अनुसार हामी चाहिँ काम गर्छौँ। हामी को सरकार पक्षको, कुन स्थानीय तहको, कुन प्रदेशको, कुन सङ्घको भनेर पनि काम गर्दैनौँ। हामी हाम्रो टिममा, यो काम गर्ने टिममा नागरिक समाज, नागरिकहरू, पत्रकारहरूदेखि लिएर सबैलाई, निजी क्षेत्रदेखि लिएर सबै राजनीतिक एक्टरहरूदेखि लिएर सामाजिक क्षेत्रका अगुवा सबैलाई चाहिँ साथमा लिएर अगाडि बढ्छौँ। र यो वास्तवमा सङ्कटको बेला भएको हुनाले अहिले सबै एउटै किताबमा उभिएका छौँ। हामी सबै कोरोना विरुद्ध छौँ, त्यसैमा केन्द्रित भएर काम गर्छौँ। र यसपछि हामी चाहिँ हाम्रो फोकस चाहिँ फेरि चाहिँ पहिले जस्तो गरी विकास निर्माणका कुरामा, नागरिकहरूको जीवनस्तर माथि पुर्याउने कुरामा, सेवा प्रवाहलाई व्यवस्थित गर्ने कुरामा हाम्रो जान्छ। त्यति बेलाको अवस्थामा तपाईँहरूको साथ चाहिँ अझ बढी मलाई चाहिन्छ। त्यति बेला किन चाहिन्छ भनेदेखि कहीँ विकास निर्माणका कामहरू अवरुद्ध भए भनेदेखि तपाईँहरूले मलाई अर्ली भनिदिनु भयो भने त्यसमा त्यहाँ चाहिँ के चाहिँ सोसियल डाइनामिजम चाहिँ ले गर्दाखेरि त्यस्तो अवस्था आयो होइन, त्यहाँ स्थानीयवासी र काम गर्नेको बिचमा कसरी द्वन्द्व आयो, अथवा कार्यालय र ठेकदारको बिच द्वन्द्व कसरी आयो, अथवा के कारणले गर्दा ठेकदारले काम गरेन, होइन के मोटिभले गर्दा कार्यालयले त्यहाँ चाहिँ अनुगमन गरेन आदि आदि खालका कुराहरू बेलैमा बुझेर त्यो समस्याको समाधान गरेर अगाडि बढ्न सकिने अवस्था रहन्छ। भने अब हामीले आइसोलेसनमा हेऱ्यौँ भनेदेखि त विकास निर्माण एउटा कुरा, शान्ति सुरक्षा अर्को कुरा जस्तो लाग्न सक्छ। तर वास्तवमा के हो भने शान्ति सुरक्षा र विकास निर्माण असाध्यै जोडिएका विषयवस्तुहरू छन्। 80% जति विषय शान्ति सुरक्षाले विकासलाई सहयोग गर्ने र विकासले शान्ति सुरक्षालाई सहयोग गर्ने खालको कुरा हुन्छ। 20% मात्रै अलग अलग देखिने र हुने खालका केसहरू हामीले फेला पार्न सक्छौँ। त्यसैले शान्ति सुरक्षाले विकासलाई र विकासले शान्ति सुरक्षालाई कम्प्लिमेन्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने के अरे मान्यता हो। म सबै कार्यालयहरूको प्रमुखको पनि हिसाबले, विभागीय प्रमुखको हिसाबले, जिल्लाकै प्रमुख प्रशासकको हिसाबले यो दुईटै बाटोलाई सँगसँगै लैजाने विषयमा काम गर्नेछु। तपाईँहरूले मलाई यहाँ यस्तो गर्नुपर्नेछ भनेर सम्झाइदिनु भयो भनेदेखि मलाई सजिलो हुन्छ। म यो अपेक्षा तपाईँहरूसँग राख्छु। साथसाथै तपाईँहरूको बिचमा एउटा के प्रतिबद्धता पनि मैले व्यक्त गर्छु भनेदेखि म यहाँ रहन्जेलसम्म मैले जाने बुझेसम्म कसैलाई पनि कुनै पनि कार्यालयबाट आफ्नो इन्ट्रेस्टमा काम गर्नलाई चाहिँ मैले दिन्न, मैले थाहा पाएसम्म। र मेरो व्यक्तिगत रूपमा मेरो कुरा त म ग्यारेन्टी नै गर्न सक्छु, कुनै पनि काम कुनै पनि निर्णय गर्दा म मेरो चाहिँ चाहना के हो भन्ने कुराबाट कदापि चाहिँ म प्रभावित हुन्न। मैले बुझेको जिल्लाको हित, मैले बुझेको स्थानीयवासीको हित, जिल्लावासीको हितलाई चाहिँ ध्यानमा राखेर नै निर्णय गर्ने र काम अगाडि बढाउने कुरा गर्नेछु। यसमा पनि तपाईँहरूको चाहिँ साथ मलाई चाहिन्छ, तपाईँहरूले पनि मलाई सम्झाइदिनुपर्छ। यो विषयमा वास्तविक रूपमा जिल्लाको हित छ, यो विषयमा वास्तविक रूपमा चाहिँ नागरिकहरूको हित छ, स्थानीयवासीको हित छ भनेर तपाईँहरूले बताइदिनुपर्छ। अब यति मात्रै होइन, यो बाहेकका विषयहरू पनि हुन सक्छन्। शान्ति सुरक्षाका विषयहरूमा पनि तपाईँहरूले चाहिँ केही केही कुराहरू पोजिटिभली रोल प्ले गरिदिनु पर्ने हुन्छ। किनभने कहीँ चाहिँ के भने अभद्र व्यवहार भएको चाहिँ पाइयो, हामीले उसलाई नियन्त्रणमा लिएर आएर चाहिँ यहाँ कारबाहीको प्रक्रिया अगाडि बढायौँ। त बाहिर प्रचार गर्दै गर्दा त चाहिँ तपाईँको त्यही हिसाबले नभएको हुनसक्छ। फलानुको मान्छे लैदियो, उस्तै फलानुको नाति लैदियो, फलानुको छोरो लैदियो, हुँदा हुँदा फलानु पार्टीको सदस्य लैदियो अथवा शुभेच्छुक लैदियो भन्ने हुन्छ। मान्छे त कोही न कोही त परिहाल्छ नि, होइन? त्यसैले चाहिँ त्यस्ता विषय, शान्ति सुरक्षासँग सम्बन्धित विषय, सामाजिक अपराधसँग सम्बन्धित विषयहरू चाहिँ वास्तवमा के भने कुनै पनि दलसँग जोडिन नदिनको लागि तपाईँहरूले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। स्वाभाविक रूपमा चाहिँ राजनीतिको स्वभाव चाहिँ अलिकति हस्तक्षेपकारी हुने हुनाले उहाँहरूले चाहिँ नि अलि फरक हिसाबले होइन नि यो त यसो भनेर चाहिँ उहाँहरूले भनेको स्थिति हुनसक्छ। त्यसमा चाहिँ तपाईँहरू यो चौथो अङ्ग तटस्थ अङ्ग भएको हुनाले तपाईँहरूले मलाई साथ दिनुपर्ने हुन्छ। यो कुरा म राख्न चाहन्छु। साथै अब यो धादिङ जिल्लामा तपाईँ हाम्रो प्रयासले गर्न सकिने सामाजिक रूपान्तरणका विषयहरू के छन्? अहिलेसम्म मुलुकमा चाहिँ धेरै राजनीतिक परिवर्तनहरू भए, ती राजनीतिक परिवर्तनहरूले नागरिकका अधिकारहरू चाहिँ स्थापित भयो, तर नागरिकहरूको जीविकोपार्जनको लागि जुन खालको नागरिकहरूले कठिनाइ बेहोर्नु परिरहेको छ त्यो अवस्था कायमै छ भनेदेखि सामाजिक रूपमा सांस्कृतिक रूपमा विकसित हुन नसकिरहेको स्थिति छँदैछ। अबको आवश्यकता के हो भने आर्थिक सामाजिक रूपान्तरण अबको आवश्यकता हो। त्यो आर्थिक सामाजिक रूपान्तरण वास्तवमा कुनै कार्यक्रमले हुँदैन, यो सामाजिक अभियानले चाहिँ यो खालको कुरा चाहिँ सफल हुन सक्छ। मानौँ न अब हामी कहाँ के भने जातीय विभेद हुन सक्लान्, लैङ्गिक हिंसाका कुराहरू हुन सक्लान्, यो कुनै कार्यक्रम र कानुनले मात्रै सफल हुने विषय होइन। सामाजिक रूपमा एउटा अभियानको रूपमा यस्ता विषयहरूलाई लगियो भनेदेखि होइन यो विषय चाहिँ सफल हुन सक्छ। त्यसैले चाहिँ यस्ता अभियानहरू चलाउने सन्दर्भको विषय आयो भने यस्ता विषयमा त अझ तपाईँहरूको नेतृत्वदायी नै भूमिका हुन्छ। हामीले त एउटा के भने यहाँबाट एउटा फ्रेम तयार गर्ने, ल अगाडि बढ्नुहोस् भन्ने मात्रै हो। टिमहरू हिँड्दै गर्छ। तपाईँहरूले चाहिँ के भने कुनै एक ठाउँमा भएको कार्यक्रमलाई जिल्लाभरि पुर्याएर सबै नागरिक समक्ष पुर्याएर त्यो सन्देश चाहिँ व्यक्ति व्यक्तिमा पुर्याउने सन्दर्भमा तपाईँहरूको नेतृत्वदायी नै भूमिका हुन्छ। यस्ता अभियान चलाउने बेला पनि आउलान् बस्दै गरियो भनेदेखि। र यो के भनेदेखि यो निषेधाज्ञा, बन्दाबन्दी, भौतिक सामाजिक दूरी कायम गर्ने कुरा चाहिँ हटेको बेलामा हाम्रो ध्यान त्यता पनि जानुपर्छ। त्यति बेलाको अवस्थामा पनि को लागि पनि मैले अहिलेदेखि तपाईँहरूसँग भनिरहेको छु, त्यति बेलासम्म पनि बसियो र काम गर्न थालियो भने अहिलेदेखि तपाईँहरूको साथ सहयोगको मैले अपेक्षा राखेको छु। मैले यति भने अरू केही कुराहरू भयो भने।